नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी बडो अनौठो र आश्चर्य घटना सुनाउँदैछौँ। जिउँदो मानिसको पनि मृत्यु दर्ता भएको कहीँ देख्नुभएको छ? छैन भने आज देख्न र सुन्न पाउनुहुन्छ। यस्तो अचम्म जिउँदो मानिसको ओडामा गएर ओडा अध्यक्ष सचिवले कसरी हस्ताक्षर बनेर मृत्यु दर्ता बनाइदिन सके त? यो बडो अचम्मको घटना होइन? जिउँदो मानिसको पनि मृत्यु दर्ता बन्न सक्छ, यो चरम लापरवाही होइन? हो, त्यस्तै भएको छ कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका ओडा नम्बर 4 मा। दयाराम गिरीको श्रीमती गौमती देवी श्रीमानसँग रिसाएर माइत गएको भन्दै श्रीमानले रिसको झोकमा ओडामा गएर मृत्यु दर्ता बनाइदिएका छन्। ओडा अध्यक्षले हेर्नु पर्दैन, चेक जाँच गर्नु पर्दैन, बुझ्नु पर्दैन, नबुझिकन यस्तो चरम लापरवाही गर्न पाइन्छ? आउनुहोस्, यस विषयमा सत्य तथ्य घटना के भएको हो भनेर बुझ्नका लागि हामी सोही कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 4 का अध्यक्ष सुशील कुमार भट्टलाई सत्य तथ्य वास्तविकता बुझ्नका लागि हामीले सम्पर्क गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ वडा अध्यक्षज्यू तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
नमस्ते।
वडा अध्यक्षज्यू, बडो अचम्मको घटना सुन्दैछु। तपाईँको वडामा त जिउँदो व्यक्तिको पनि मृत्यु दर्ता भएछ भन्ने कुरा सुनिएको छ। खासमा वास्तविकता के हो? यस्तो पनि कहीँ हुन्छ र?
ए, त्यसमा के छ कि त्यो 2076 सालमा दर्ता भएको रहेछ।
हजुर।
अनि जो अब उनको श्रीमानले जसले मृत्युको सूचना दिनुभयो, उनले जिल्ला प्रहरी कार्यालयमा अनि पत्र पत्रिकामा खोज तलासको लागि पनि निवेदन दिएको भेटियो अहिले।
हजुर।
अनि उहाँले त्यो अब चाहिँ खोज तलास त गरेकै रहेछ माइती यताउतापट्टि, कहीँ नभेटिएर त्यो गएर आयो। त्यो नगर्नु पर्ने हो नि, न्यायिक मृत्यु घटना 12 वर्षमा मात्रै हुन्छ।
हजुर।
कानुनले गर्ने कुरा भएन, गलत सूचना दिएर उ गर्यो। तिनले दुईटै पक्षले आएर अहिले अब यो गलत भयो, यसका लागि पञ्जीकरण रद्द गरिदिएका लागि निवेदन दियो वडामा।
हजुर।
अनि हामीले जिल्ला नगरपालिकालाई पठायौँ, त्यसको पत्र नगरपालिकाले फेरि जिल्ला प्रशासनलाई पठाउने हो। अनि अब ती
त्यो हजुर हजुर।
केटी पक्ष पनि अब उसले अहिलेसम्म सम्पर्कमा चाहिँ थिएन नि माइती पक्षको पनि।
हजुर। अनि सम्पर्कमा
अब त्यो विषयमा के हो अब खासै
वडा अध्यक्षज्यू, तपाईँकै वडामा भएको छ, वल्लो पल्लो गाउँमा जसरी पनि थाहा हुने कुरा चेक जाँच नगरिकन नबुझिकन यसरी डाइरेक्ट जिउँदो व्यक्तिलाई मृत्यु दर्ता बनाइदिन मिल्छ र? अलिकति बुझ्नुपर्ने होइन र?
त्यो त हामीले गर्ने त होइन, हामी त त्यतिखेर थिएनौँ न। यो हामी निर्वाचित भएर आएको त अहिले पछिको भयो, त्यो त 2076 सालको घटना हो, अन्त 79मा आयो।
अब यो घटना के हुन्छ? दोषीलाई हदैसम्मको कारवाही हुन्छ या हुँदैन? यो घटनाको रूप के हुन्छ?
खारेजीका लागि पठायौँ, हामीले खारेजी गर्नका लागि पठायौँ।
हजुर।
पञ्जीकरण खारेजीका लागि हामीले जिल्ला नगरपालिकालाई पठायौँ, नगरपालिका जिल्ला प्रशासनमा पठाउँछ। अब त्यो सिडी साहबले हेर्नुहुन्छ।
अब चाहिँ उहाँ दुईटा चाहिँ एक हिसाबले एक ठाउँमा भेटघाट भएर सँगै हुनुहुन्छ भन्नु पर्यो अहिले।
अहिले सँगै भन्दा पनि उनीहरूको पनि उसको केटा पक्षको आरोप के छ भने चाहिँ उसले पनि बिहा गरेर उसको दुईवटा बच्चा छन् भन्ने उसले आरोप लगाइरहेको छ केटाले।
हजुर हजुर।
केटी पक्षले पनि अब ठिक छ, जे भयो भयो, अब हामी दुईजना त्यो खारेज गरेर अब सम्बन्ध विच्छेद गरेर आफ्नो जिन्दगी जिउने भन्ने कुरा गर्दैछ भने अब त्यो त्यही हो कुरा उनीहरू दुईजनाको।
ए
त्यहाँले अब त्यसलाई त्यत्तिकै हल्का रूपमा लिइँदैन, अब कारवाहीका रूपमा अगाडि लैजानु होला। अब हामीले सिडिओ साहबलाई नै नगरपालिकाले लेखेर पठाउँछ।
हजुर।
गलत सूचना दिएको आधारमा अब त्यो सूचकलाई पनि कारवाही होला। अब उतिखेरको हेर्ने पञ्चायत अधिकारी अब भनौँ न वडा सचिव हुन्छ, सचिव अनि अब कसले त्यहाँ के सरेको छ, को को छन्, त्यसलाई पनि अब केही बुझ्नु पऱ्यो, बुझ्दैन उतिखेर उसमा।
हस् वडा अध्यक्षज्यू, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी श्रृङ्खलामा पुनः आवश्यकता परे पुनः जोड्ने बाचा गर्दै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस्त नमस्ते।